यो भिडलाई सामान्य रूपमा नलियोस्। केपी चोर, देश छोड, देश छोड। पोखरा सभागृह हल प्राङ्गणबाट यो भिड न्यु रोड हुँदै चिप्लेढुङ्गातर्फ प्रस्थान गर्दैछ। आदरणीय जनसमुदायहरू,
हामी प्रत्यक्ष लाइभमा छौँ।
हामी प्रत्यक्ष रूपमा लाइभमा जोडिरहेका छौँ। आदरणीय जनसमुदायहरू, कृपया जसोसुकै काम भए पनि यो भिडलाई सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। हामी पोखरादेखि ट्याप ट्याप गरौँ है साथीहरू, ट्याप ट्याप गरौँ, फलो गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ है।
लाइभबाट पनि सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
लाइभबाट पनि जो विदेशमा रहनुहुने साथीभाइहरूलाई ट्याप ट्याप मार्फत सहमति गरिदिनु हुन अनुरोध गर्दछु।
प्रत्यक्ष लाइभमा छौँ। केपी चोर, केपी चोर,
देश छोड, देश छोड। उहाँ प्रत्यक्ष रूपमा प्रभावित हुनुभएको छ। हामी पोखराबाट हामी प्रत्यक्ष रूपमा लाइभमा छौँ।
के पाइस नेपाली केरा,
सभागृह हल, पोखरा सभागृह हलबाट यो भिड।
के पाइस नेपाली केरा, के पाइस नेपाली केरा। खै
के पाइस नेपाली केरा। ल ल ट्याप ट्याप गरौँ है साथीहरू, ट्याप ट्याप गरौँ, जति सक्दो लाइक सेयर कमेन्ट गरौँ है।
हामी यो अन्यायको विरुद्ध नउन्जेलसम्म आवाज उठाइरहनेछौँ।
भ्रष्टाचार गर्न पाइँदैन। देश छोड, देश छोड, देश छोड, देश छोड। ल है, पोखरामा रहनुहुने दाजुभाइ साथीभाइहरू सभागृह हलमा आइदिनु हुन अनुरोध।
आएर उपस्थित भइदिनु भनेर अनुरोध गर्दछु।
ल ट्याप ट्याप गरौँ है साथीहरू, ट्याप ट्याप गरौँ। यहाँ साथीले जित्नु सेयर गरौँ है, लाइभ सेयर गरौँ है साथी है। ल
लौके होइन, पाइँदैन पाइँदैन।
हामी सभागृह हल है, सभागृह हल। ल सेयर गरौँ है, share share share, live share गरौँ है साथी हो, लाइभ सेयर गरौँ है साथी हो। ट्याप ट्याप गरेर लाइभ सेयर गरेर हुन्छ। ल
बढै बढ्यो
ल है साथीहरू, यही लाइभ मार्फत देश विदेशमा रहनुहुने सम्पूर्णमाथि यो भिडियो पुऱ्याउँ है साथी है। ल सम्पूर्ण स्कुल युनिफर्ममा नै आउनु भएको छ साथीभाइ।
यो भ्रष्टाचार विरुद्धको भजन गाउनु पर्ने क्या यहाँ सबैजना भएर।
के पाइस जनता केरा भन्ने नारा लगाउँदैछन् साथी हो।
के पाइस नेपाली केरा भनेर चाहिँ यहाँ
नारा गुन्जिरहेको छ।
अपशब्दहरू युज गर्न लागिसके।
रूपमा नलियोस्।
आन्दोलन हो, हामी छोड्नेवाला छैनौँ। हामी आज शान्तिपूर्ण आन्दोलन गरिएका छौँ। भोलिदेखि हामी
यस भिडलाई सामान्य रूपमा नलियोस् है साथी हो। हेक्का रहोस्, हेक्का रहोस् केपी सरकार, यो भिडलाई सामान्य रूपमा नलियोस्।
यो विद्यार्थीको आन्दोलन हो,
यो विद्यार्थीको आन्दोलन हो,
यो भिडले भोलि सरकार परिवर्तन देखाउन लिएर सिंहदरबार घेर्न समेत सक्छ है साथी हो।
कुनै पार्टीको आन्दोलन होइन। सबैजना आउनुहोस्, जोड्यौँ, देश बनाऊ।
कुनै पार्टीको झोले कार्यकर्ताहरू यहाँ समावेश छैन। यहाँ एकदम स्वतन्त्र, एकदम स्वतन्त्र, एकदम स्वतन्त्र, एकदम स्वतन्त्र, एकदम स्वतन्त्र। यो भिडलाई सामान्य रूपमा नलियोस्।
यो हाम्रो गम्भीर ध्यानाकर्षण भओस् भनी एउटा चेतावनी मात्र हो।
देश बाहिर रहने साथीहरूले यही लाइभ मार्फत
हामी आज हो यसरी शान्तिपूर्ण आन्दोलन गर्ने।
जेनजी पुस्तालाई सामान्य रूपमा नहेरियोस्। के भन्न चाहन्छौ? जेनजी पुस्तालाई सामान्य रूपमा नहेरियोस्, के भन्न चाहन्छौ?
भ्रष्टाचार विरुद्धको यो आम जनआन्दोलन, सबैजना आउँ, सफल पारौँ। केपी चोर देश छोड, देश छोड।
केपी चोर, यो सामान्य भिड नसम्झियोस् यसलाई। हिजो बङ्गलादेशमा
हिजो श्रीलङ्कामा, इन्डोनेसियामा, अब नेपालमा।
भए जस्तै आज नेपालमा 20 जनाको भिडलाई समाउला, 500 जनाको भिडलाई असुल ग्यास हान्ला, 5 लाखको भिडलाई केही गर्न सक्दैन यो निकममा सरकारले। फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कुनै किसिमका झोला कार्यकर्ताहरूको भिड होइन है साथी हो यो।
यो कुनै प्रलोभन हो, यो नेपाली जनताको बुलन्द आवाज हो, यो विद्यार्थीको आवाज हो। यो यसलाई नदबाइयोस्।
हामी पोखरादेखि है, यो ठाउँ ठाउँबाट जोडिनु होला है साथी हो। हामी चाहिँ पोखरादेखि अहिले हामी न्यु रोड।
यो आवाजलाई दबाउन खोज्दा योभन्दा चर्को आवाज गुन्जिनेछन् यो सडकमा। यो विद्यार्थीको आवाज
ए भाटभटेनी गर्न जाने अब।
केपी चोर, विद्या चोर,
हाम्रो झन्डा फिर्ता गर,
हाम्रो झन्डा फिर्ता गर।
हाम्रो झन्डा फिर्ता गर।
ल है साथी हो है,
देश बेच्न पाइँदैन,
हामी पोखरादेखि है साथी हो, हामी पोखरादेखि।
पोखरादेखि
पोखरामा पनि यो किसिमको जनलहर
तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ 4 लाख 5 लाखको अनुपातमा मान्छेहरू
गरी हामी यहाँ 1 लाखको करिब 1 लाख
पेरिफेरीमा
हो।
हामी यो लाखौँको भिड, यो भिड घट्नेवाला छैन, अब बढ्दै जानेवाला छ। हामी छोड्नेवाला छैनौँ,
अब छोडिँदैन,
पछि हट्नेवाला छैनौँ हामी।
अब छोडिँदैन।
तपाईँ देख्न सक्नुहुन्छ पुरै न्यु रोड, पुरै न्यु रोड जेन्जीमय, पुरै न्यु रोड जेन्जीमय भएको छ।
जेनजीमय।
जेन्जीमय न्यु रोड जिन्दाबाद।
न्यु रोड जेन्जी भयो भन्दै
हेर्न सक्नुहुनेछ दर्शकबिनहरू, जेनजीमय हुँदैछ।
जेनजीमय न्यु रोड जिन्दाबाद। जेन जी जेन वाइ भन्दा पनि हामी देश ठुलो, देशलाई सर्वोपरि राखेर देशले माग्यो भने भोलि ज्यान दिन पनि तयार युवाहरू। भोलि देशले माग्यो भने हामी ज्यान दिन पनि तयार,
ज्यान लिन पनि तयार, दिन पनि तयार छौँ।
यो भिडलाई सामान्य रूपमा नहेरियोस्, हेक्का रहोस् केपी सरकार।
हो, यो आवाज सरकारसम्म चाहिँ पुगोस्। यो आवाज एउटा सिङ्गो नेपालीको आवाज हो।
यहाँ विभिन्न नाराहरू। यो भिड निकै जेन्जीमय बन्दैछ। यो भिडलाई सामान्य रूपमा नहेरियोस्।